नेचुरल फार्मिङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म फेरि आज तपाईहरुलाई सानो छोटो भिडियो टिप्स लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी उपभोक्ताहरूले अथवा कुनै पनि चिज तरकारीहरू उपभोग गर्नेहरूले ध्यान दिनुपर्ने कुराहरू, हामीले बजारबाट जुनसुकै सामान पनि लिएर आउँछौँ नि तरकारीहरू, त्यो तरकारीहरू उपभोग गर्नु भन्दा पहिला त्यसमा ध्यान दिनुपर्ने कुराहरू। हामी बजारबाट लिएर आउँछौँ र खान त खान्छौँ, तर त्योभन्दा पहिला अलिकति ध्यान दियौँ भने हामी हाम्रो स्वास्थ्यमा सजग हुन सक्छौँ अथवा सजग हुन्छौँ। जसमध्ये चाहिँ बजारबाट तरकारी वा फलफुल खरिद गर्दा विक्रेतासँग राम्रोसँग सोधपुछ गरेर हेर्दा ठुलो, हरियो र आकर्षक लोभलाग्दो भन्दा पनि सानो, खुम्रिएको वा कम विषादी प्रयोग भएको जस्तो देखिने तरकारी खरिद गर्नुपर्दछ। जुन चाहिँ अब हामीले भन्छौँ अर्ग्यानिकमा विषादी हालेको जस्तो अलि क्वालिटी नदेखिन पनि सक्छ, अलिकति हेरेर अलिक फुस्रो फुस्रो तर हल्का किरा लागेको भयो भने के फरक पर्दैन, त्यस्तो खरिद गर्दा हाम्रो स्वास्थ्यलाई कम हानि पर्दछ। र अर्को, तरकारी या फलफुल किनेर घरमा ल्याइसकेपछि त्यसलाई तातो पानीमा 15-20 मिनटसम्म डुबाएर राख्ने अनि राम्रोसँग पखालेर मात्रै प्रयोग गर्ने। अनि अर्को, एक चम्चा नुन अथवा भिनेगार, एक चम्चा घरमा खाने नुन सोडियम क्लोराइड अर्थात् अथवा भिनेगार 1 लिटर पानीमा राख्ने। बुझ्नुभयो नि, 1 चम्चा नुन अथवा भिनेगार अथवा साइट्रिक एसिड 1 लिटर पानीमा राख्ने र त्यसमा 10 देखि 15 मिनटसम्म तरकारी या फलफुललाई डुबाएर राख्ने अनि त्यसपछि त्यसलाई पखालेर मात्रै उपभोग गर्ने अथवा सेवन गर्ने। अर्को, धेरैजसो विषादीको अवशेष बाहिरी भागमै हुने भएकोले तरकारी वा फलफुलको बाहिरी बोक्रा छोडाएर मात्रै प्रयोग गर्ने। र त्यसको साथसाथै अर्को, बेमौसमी फलफुल अथवा तरकारीमा अलि बढी विषादी, बेमौसमी भनेपछि तपाईँले बुझिहाल्नुभयो, जुनको लागि त्यो सुइटेबल अथवा उपयुक्त वातावरणमा उसको लागि उपयुक्त वातावरण हुँदैन त त्यसमा अलि स्वाभाविकभन्दा बढी रूपमा विषादी प्रयोग गरेको हुन्छ र त्यस्तो विषादी प्रयोग हुने भएकोले सकेसम्म मौसमी तरकारी वा फलफुललाई प्राथमिकता दिने। बेमौसमीमा अलिक बढी विषादी प्रयोग हुन सक्ने भएकोले सकेसम्म जुन जुन मौसममा जे जे फलफुल वा तरकारी हुन्छ त्यसलाई बढी प्राथमिकता दिने र बेमौसमी तरकारीलाई अलिक कम प्राथमिकता दिने भन्ने कुरा जानकारी गराउँछु। त्यसैले उत्पादन कस्तो ठाउँमा कसरी गरेको छ, के के गरेको छ, त्यो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिनु भनेको हाम्रो स्वास्थ्यमा ख्याल राख्नु हो अथवा स्वास्थ्यप्रति सजग रहनु हो। हामी बजारमा गएर अन्धाधुन्दामा आफ्नै ढङ्गले कसैसँग नसोचिकन तरकारी किन्यौँ, नबुझिकन किन्यौँ अथवा 2-4 रुपियाँ सस्तोमा पायो भनेर किन्यौँ भने जसले हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको अर्थात् आफ्नो ज्यान आफैले जोखिममा पारेको अर्थात् अन्य रोगहरू शरीरमा निम्त्याएको भन्ने भान हुन्छ। त्यसैले हामीले तरकारीहरू किन्दा, फलफुलहरू किन्दा अलिकति ध्यान दिएर किन्यो अथवा उपभोग गर्यो अथवा सेवन गर्यौँ भने हाम्रो स्वास्थ्यप्रति हामी सजग रहन्छौँ र हाम्रो कुनै पनि रोगबाट हामी बच्न सक्छौँ। र त्यो तरकारी कहाँ कसरी गरेको छ, कस्तो अवस्थामा उ भएको छ त्यो पनि बुझेर हामीले कसरी उत्पादन गरेको छ त्यो पनि बुझेर हामीले खरिद गर्न सक्यौँ भने हामी हाम्रो स्वास्थ्यलाई धेरै स्वस्थ रूपमा रहन सक्छौँ भन्दै यो छोटो भिडियो तपाईहरुलाई जानकारी गरायौँ। सुनेर कस्तो लाग्यो होला प्रतिक्रिया दिनुहोला र मेरो यो च्यानललाई, युट्युब च्यानललाई, प्राकृतिक खेती युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै आजको सानो छोटो भिडियोमा जानेको बुझेको कुरा यो सानो भिडियोमा तपाईहरुलाई जानकारी गराएँ र यति भन्दै मेरो छोटो भिडियो यहीँ समाप्त गर्दछु। जय देश, जय कृषि, जय कृषक, जय किसान, जय नेपाल। र अर्को कुरा मैले के भने देशको गाउँको पैसा गाउँमा, गाउँको देशको पैसा गाउँमा र विदेशको पैसा गाउँमा आउने सोच वातावरण मिलाएर खेती गरौँ र कम लागतमा बढी मुनाफा उत्पादन गर्न सकौँ भन्दै यो भिडियो यहीँ समाप्त गर्छु। जय देश, जय नेपाल, जय किसान, जय कृषक,